दर्शकबिन, नेपाल क्रिकेट संघ क्यानले टिममा परिवर्तन गर्ने भएको छ। नेपाल क्रिकेट टिम अझै बलियो हुने भएको छ। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यति बेला नेपाल क्रिकेट संघ क्यानले आदिल अलम अन्सारीलाई खेलमा फर्काउन हरसम्भव प्रयास गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसीलाई आदिल अलम अन्सारीको निलम्बन फुकुवा सम्बन्धी पत्र पठाउने भएको छ। यदि आदिल अलम आइसिसीले निलम्बन फुकुवा गर्छ भने आदिल नेपाल क्रिकेट टिममा लगभग फर्किने पक्कापक्की छ। दर्शकबिन, तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। स्रोतका अनुसार क्यानले ओडिआई र टी20को छुट्टा छुट्टै कप्तान राख्ने भएको छ। ओडिआई खेलको लागि कप्तान कसलाई राख्न उपयुक्त होला अनि टी20 खेलको लागि कप्तान कसलाई राख्न उपयुक्त होला? दर्शकबिन, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला नेपाल क्रिकेट टिमका फ्यानहरूको विश्वमा चर्चा भइरहेको छ। नेपाल क्रिकेट टिमका फ्यानहरूले यति बेला कप्तान परिवर्तन गर्नुपर्छ भन्ने मनसायमा छन्। दर्शकबिन, के नेपाल क्रिकेट संघ क्यानले कप्तानलाई परिवर्तन गर्ला त? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल क्रिकेट टिममा उपकप्तान राख्नुपर्ने देखिन्छ। उपकप्तान राख्न एकदमै अपरिहार्य आवश्यकता छ। दर्शकबिन, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।